आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा अतिथिको रूपमा हामीले प्राध्यापक डाक्टर गामदेव पण्डित, उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, उहाँलाई हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। विशेष त खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन चितवनमा सम्पन्न भएको छ। मूलत यो महाधिवेशनमा संविधान संशोधनका एजेन्डाहरू उठेका छन्। संविधान संशोधनको एजेन्डा कसरी पार लाग्छ लगायतका विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सन्तोषजी।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन चितवनमा सम्पन्न भयो। यहाँनिर एउटा महत्त्वपूर्ण पाटो के छ भने महाधिवेशनमा खास गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजनीतिक र आर्थिक प्रतिवेदन पेश गर्नुभयो। त्यसमा चाहिँ महत्त्वपूर्ण इस्युहरू के उठिरहेको छ, अहिले अन्य अरू दलहरूले पनि यी मुद्दाहरूमा केन्द्रित रहेर कमेन्टहरू पनि गरिरहेको अवस्था छ। खास गरी अब यो प्रदेश सभा खारिजको मुद्दा चाहिँ एउटा इस्यु आएको छ, यसलाई अलिकति प्रश्न पारिदिनु न। यो त संविधान खास गरी संविधान संशोधनको इस्युलाई नै हामीले कुराकानी गर्दाखेरि यो प्रदेश सभा खारिजको मुद्दा कति जायज हुन्छ अथवा कति जायज हुँदैन। हुन त सबै दलहरूको सहमति हुनुपर्ने होला, आफ्नो पार्टीहरूले आफ्नो पार्टीको घोषणापत्रमा अथवा पार्टीका प्रतिवेदनहरूमा राख्न त पाइयो नै, होइन? यसलाई कसरी लिनुभएको छ, यो कसरी छिनोफानुहुन्छ?
सन्तोषजी, तपाईँले सही भन्नुभयो। अहिले जुन फागुन 21 को निर्वाचनप्रति 2/3 सरहको बहुमत ल्याएर सरकार गठन गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो वैधानिक अधिवेशन भएको छ र यो अधिवेशनको धेरै यस अर्थमा महत्त्व छ कि यसले एउटा चाहिँ वैधानिक कार्य समिति गठन गर्दैछ। अब हिजोसम्म एडहक बेसिसमा भएको थियो, अब यो वैधानिक रूपबाट एउटा चाहिँ यो कानुन सम्मत तरिकाबाट चाहिँ निर्वाचन पद्धतिबाट कार्य समिति गठन गरिसकेपछि यसले एउटा वैधानिक हैसियत प्राप्त गर्यो। पार्टीको रूपबाट नेपालको सन्दर्भमा आज हेर्दाखेरि र संसदमा 2/3 बहुमत ल्याउने सरकार गठन गर्ने सन्दर्भलाई हेर्दा आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी सबभन्दा ठुलो पार्टीको रूपबाट मान्नुपर्छ र त्यो स्थापित गरायो। तर साथसाथै त्यसै हुनाले यसले एउटा म राम्रो ऐतिहासिक, जुन तपाईँले ऐतिहासिक भन्नुभयो त्यस अर्थमा यो ऐतिहासिक पनि हो भने यसले अर्को एउटा चाहिँ ठुलो एउटा महत्त्वपूर्ण यो महाअधिवेशनमा डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट राजनीतिक र आर्थिक प्रस्ताव प्रतिवेदन पेश गर्दाखेरि उहाँले चारवटा मध्येमा एउटा जुन तपाईँले उठाउनुभयो प्रदेश सभा खारेजी भनेको छ।
प्रतिवेदन अरूमा पछि आउँला, पहिला सुरुमा यसमा जाउँ न।
आउला प्रदेश सभा खारेजी भन्ने कुरामा केही पक्षले जुन विगतका घटनाक्रम हेर्दा प्रदेशको जुन उद्देश्य, जुन आकाङ्क्षा र जुन चाहना अनुसार प्रदेश बनाइएको थियो कि त्यो एउटा चाहिँ क्याटालिस्टिक रोल खेलोस्, स्थानीय र केन्द्रीय सरकारको बिचमा एउटा चाहिँ विकास निर्माण र एउटा राज्य संरचनामा एउटा भूमिका खेलोस् भनेर ल्याइएको प्रदेश सभा या प्रदेशले त्यो भूमिका खेल्न सकेनन्। भर्ती केन्द्रको रूपबाट नियुक्त गर्ने, आफ्ना व्यक्तिलाई मात्रै ल्याउने, खर्चिलो बनाउने, मन्त्री बनाउने, सुविधा दिने, तर दैनिक विकास निर्माणमा उनको महत्त्वपूर्ण भूमिका नहुने या त्यसमा केही कानुनका त्रुटि पनि होलान्, अधिकार नपाएका आफ्नो ठाउँ होलान्, तर जनताले यसप्रति धेरै विकृति राखेको छ। किन राख्नु पर्यो? जब जुन प्रदेश सभाले सही सकारात्मक रूपबाट जनता चाहिँ जुन किसिमको भूमिका, जुन किसिमको चाहिँ योगदान समाज र राज्यलाई दिनु पर्थ्यो त्यो नदिएको हुनाले बरु स्थानीय या र केन्द्र दुईवटा भए त पुगिहाल्यो भनेर एउटा प्रतिवेदन राख्यो। तर यो प्रतिवेदन राख्दैमा यो एउटा पार्टीको धारणा हो, यो भनेको अन्तिम हो, भोलि नै के अरे प्रदेश सभा खारिज भइहाल्छ भन्ने पनि होइन। त्यसमा पनि प्रदेश सभा खारिज गर्ने एउटा पार्टीले या दुई तिहाई बहुमत ल्याएको सरकारले चाहेर या आकाङ्क्षा गरेर मात्र हुँदैन, संविधान संशोधन हुनुपर्छ। नेपालको संविधान संशोधन गर्नको लागि राष्ट्रिय सभा र प्रतिनिधि सभाको कुल सङ्ख्या 334 सांसदमध्ये 225ले बहुमत, दुई तिहाई बहुमतले पास गर्नुपर्छ।
त्यसो भने यसैमा जाउँ त। त्यसो भने अहिले भएका प्रतिनिधि सभा भएका सबै राजनीतिक दलहरूको सहमति आवश्यक पर्यो होइन, सबैको साझा सहमति आवश्यक पर्यो होइन?
त्यो एकदम स्वाभाविक हो। संविधान भनेको एउटा राष्ट्रको लागि मार्गनिर्देशन गर्ने एउटा चाहिँ दस्तावेज हो। हिजो यही संविधान 2072 पनि धेरै उथल पुथल भरेर सहमतिकै आधारमा पास भएको, एउटा दल एउटा समूहले मात्रै चाहेर संविधान बनेको थिएन भने त्यसरी एउटा राष्ट्रिय सहमति र सहकार्य गरेर संविधान सभाले पारित गरिसकेको संविधानलाई अहिले पनि संशोधन गर्दा एउटा पार्टी या प्रतिनिधि सभामा 2/3 बहुमत ल्याउँदैमा संविधान संशोधन हुँदैन र केवल एउटा पार्टीको बहुमत ल्याएर मात्रै संविधानलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने मान्यता पनि राख्नु हुँदैन। संविधान एक कानुन होइन, एकचोटि बनाएपछि युगौँ युगसम्म अगाडि बढ्न सक्छ। त्यसलाई सर्वसहमति, सबैको सहकार्य र सहमतिबाट नै यसलाई संशोधन गर्नुपर्ने हुनाले प्रदेश खारेज जस्तो संवेदनशील विषयमा अन्य पार्टीको पनि सहमति लिन जरुरी छ। तर प्रस्तावै राख्न नपाउने भन्ने चाहिँ होइन। प्रस्ताव राख्नु पनि आफ्नो भोलि त्यो प्रस्ताव राखेर कुनै पार्टीले यसलाई यो प्रस्तावलाई ल हामी पनि समर्थन गर्छौँ भनेर आउनु पनि सक्लान्, कतै पार्टीले विरोध पनि गर्ला, कति पार्टी होइन यो कुरा हामी विरोध पनि गरेका छौँ तर सही तरिकाले केही कुरा मिल्यो भने समर्थन गरौँ भनेर बिचको बाटो पनि आउन सक्छन्।
प्रस्ताव राख्न पाइयो, हरेक पार्टीले आफ्नो।
यो छलफलको विषय हो। यसले आत्तिहाल्न पनि संविधान चाहिँ यो प्रस्ताव ल्याउँदैमा सरकार अपराजनीतिक भयो भनेर आरोपै लगाउनु पर्ने अवस्था पनि छैन।
त्यसो भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन सम्पन्न भइसकेपछि खास गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याउनु भएको राजनीतिक आर्थिक प्रतिवेदनमा यो प्रदेश सभा खारेज गर्ने विषयमा हामीले कुराकानी गर्दाखेरि अब तपाईँ लामो तपाईँ एउटा अनुभवी वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन। अब यो यहाँले भने जस्तै संविधान संशोधन गरेर साझा धारणा बनाएर दलहरू बिच गर्न सकिने अवस्था त एउटा रह्यो, त्यो बाहेक कानुनी रूपमा अरू के विकल्प हुनसक्छ ताकि सबै दलहरूको यसमा सहमति भएन भने अहिले धन्य दुई तिहाईको सरकारले यो चाहिँ जनताको चाहना अनुसार चाहिँ प्रदेश सभा खारेज गर्नुपर्छ भन्ने एजेन्डा लिएर आएर अगाडि बढ्यो भने राजनीतिक दलहरू सबै सहमति नभए पनि तपाईँले भने जस्तै केही सहमत होलान्, केही असहमत होलान्, मध्यमार्गी बाटो पनि निस्किएला होइन। त्यो बाहेक चाहिँ अरू के विकल्पबाट चाहिँ प्रदेश सभा खारेज गर्न सकिन्छ?
सही कुरा, एउटा सहमति भनिहाल्नुभयो। अहिलेको वर्तमान अवस्थामा हेर्ने भने राष्ट्रिय सभाको प्रतिनिधि सभा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभा बाहेक राष्ट्रिय सभामा त एउटा सदस्य पनि छैन। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको जम्मा 184 जना मात्र सांसद छन्। भोलि प्रतिनिधि सभा र राष्ट्रिय सभाको सङ्ख्या जोड्दाखेरि टोटल 334 हुन्छ। 334को 2/3 बहुमत भनेको 225 हो। 225 नपुगेको हुनाले यदि सहमति बिना त आजको दिनमा संविधान संशोधन हुन सक्दैन। अब रह्यो तपाईँले प्रश्न, अब अर्को विकल्प यदि भएन र उनीहरूले सहमति पनि हुन सकेन तर जनताको चाहना र पार्टीको आकाङ्क्षा पनि यसलाई चाहिँ यो प्रदेश सभा खारेज गरिने हो भने अर्को विकल्प भनेको 1 वर्ष या 2 वर्ष कुर्नु पर्यो।
अर्को विकल्प के हुनसक्छ?
1 वर्ष के भने राष्ट्रिय सभा
राष्ट्रिय सभामा नयाँ अनुहार आउँ।
नयाँ आउँदा 20वटा सिटको लागि हुन्छ, त्यो पनि 18-19 सिट ल्यायो भने पनि अझै पुग्दैन, किनभने 182 छ, 20वटा सिट अहिले पनि त्यो तपाईँ प्रत्येक 2-2 वर्षमा हुन्छ, सबै सिट जितेको खण्डमा पनि 203 भए भन्दा बढी हुँदैन। त्यसैले नभए अर्को 2 वर्ष कुर्नुपर्छ। 4 वर्ष कुरेर 20, 20, 40 ल्याइसकेपछि मात्र चाहिँ अझै पनि
कानुनी रूपमा
40 सिट ल्याउँदाखेरि पनि या चाहिँ 50 सिट नल्याइकन चाहिँ राष्ट्रिय सभा नल्याइकन नहुने हुनाले भन्नु खोजेको के भने सहमति बिना चाहेर पनि यो प्रतिनिधि सभा खारिज हुन सक्दैन, प्रदेश सभा खारिज हुन सक्दैन।
प्रदेश सभा
खारिज हुनुको लागि त संविधान
अरू कानुनी विकल्प केही हुनसक्छ? तपाईँले भने जस्तै यो दुईटा बाहेक अर्को अप्सनहरू केही छ?
किन छैन भने यो त संविधानमा राखिएको व्यवस्था हो। प्रदेशको व्यवस्था संविधानमा छ भने त्यसको खारिजी पनि संविधानलाई संशोधन गरे मात्र हुनसक्छ। संविधानमा भएको विषयवस्तुलाई कानुन बनाएर खारिज गर्नु किन सकिँदैन भने कानुनभन्दा माथि संविधान हुन्छ, संविधान मूल कानुन हो। त्यसैले संविधानको धारालाई संशोधन गर्न संविधानै संशोधन हुनुपर्छ, कानुन ल्याएर हुँदैन। कानुन ल्याउन त सक्छ, कुनै पनि कानुन 2/3 बहुमत पास गरेर कानुन ल्याउन सक्ला प्रतिनिधि सभाबाट, तर त्यो कानुनले मात्र संविधानको धारा संशोधन हुँदैन।
अब हामी अर्को पोइन्टमा जान्छौँ। राजसभाको त्यही राजनीतिक र आर्थिक प्रतिवेदनकै विषयमा कुराकानी गर्दाखेरि सँगसँगै स्थानीय तह एक तिहाई कटौती गर्ने भन्ने इस्युहरू पनि आइरहेको छ।
यस,
अब यो मुद्दा चाहिँ कसरी छिनोपानो हुन्छ, कानुन त कसरी छिनोपानो गर्न सकिन्छ?
अब यो स्थानीय तहलाई पनि चाहिँ राखिएको छ, संविधानमै राखिएको छ कि यसै 500 कतिवटा छन् भनेर निकायहरू छन्। यसलाई पनि कुरो उयो जसरी प्रतिनिधि सभा खारिजको बारेमा, प्रदेश सभा खारिजको बारेमा जुन किसिमले चाहिँ सबै दलको सहमतिबाट मिनिमम 225 सांसदहरू राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदले संशोधनको प्रस्ताव पास नहुँदासम्म त्यो संशोधन नहुनेलाई स्थानीय तहकोमा एक ठाउँ ल्याउनु पनि सहमति नै गर्नुपर्छ, त्यही अनुसार गर्नु।
प्रदेश सभा
र त्यो हुन त यति कुरो गर्दाखेरि अब यो ठिक छ कि ठिक छैन, कटौती गर्नुपर्ने आवश्यकता छ कि छैन, यस प्रदेश खारेज गर्नुपर्ने अवस्था छ कि छैन भन्ने कुरा संविधान संशोधन गर्ने एउटा कुरा छ। सैद्धान्तिक रूपले विश्लेषण गर्दा एक पक्षले ठिक पनि भन्दैन, अर्को पक्षले ठिक भन्दैन, सबैमा सहमति हुन्छ भने जरुरी पनि छैन। यो त आपसी विश्लेषण छलफल गरेर एउटा तहमा पुग्ने कुरा गर्ने हो। त्यसै हुनाले स्थानीय तह चाहिँ लाई चाह्यो भने वास्तवमा खर्च कटौतीको हिसाबले, यसको चाहिँ इफिसियन्सी बढाउने हिसाबले अहिले र हाम्रो संविधानमा पनि के राखिएको छ भने प्रत्येक 10-10 वर्षमा यसमा चाहिँ जुन संविधान लागू भएपछि यसमा भएको कमी कमजोरी, यसमा भएको केही त्रुटिहरू केही छ भने त्यसलाई समायोजन परिमार्जन गर्नुपर्ने भन्ने सोच राखेको हुनाले अब 10 वर्ष पनि पुगिसक्यो संविधान आएको। संविधान संसदमा सबैले सहकार्य, राष्ट्र र देश हित बनाउने कुरामा त पदमा बसेको कुनै एउटा दललाई मात्रै त आवश्यकता होइन। देश बनाउने, भ्रष्टाचारको अन्त गर्ने, सुशासन ल्याउने, अर्थतन्त्र चलायमान गर्ने सरकार ड्राइभिङ सिटमा त छ, सहयोग त अरूको पनि चाहिन्छ नि त। त्यसरी सहयोग ल्याउने भनेको चाहिँ अहिलेको सरकारको र प्रमुख ठुलो दल भएको नाताले पनि अन्य साना दलसित सहकार्यसित अगाडि बढ्ने संस्कार पनि अहिले सरकारले निकाल्नुपर्छ। दुई तिहाई छ, हामीले जे गर्ने ठिक हुन्छ भने त्यो दम्ब राख्यो भने अन्य दल सानातिना दलको समर्थन नपाउन सक्छ। यो कुरालाई पनि बढी विशेष ध्यान दिएर अहिलेको सरकार या राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्नुपर्ने अवस्था छ।
राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदनमा अर्को एउटा महत्त्वपूर्ण पाटो, यो इस्यु पहिलादेखि नै अरू राजनीतिक दलहरूले पनि फरक फरक धारणा र फरक फरक इस्युहरू राखेका थिए प्रतिवेदनमा, पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतकाले होइन। अहिलेकोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित PM प्रधानमन्त्री भनेको छ। अब कहिलेकाहीँ अरू दलहरूले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि भन्छन् होइन, यो इस्युहरू पहिला पनि आएको हो। अब यो पनि लगभग अगाडिका बुँदाहरू जस्तै भयो होइन, यसलाई पनि त संविधान संशोधनकै इस्युमा गयो। यसलाई कसरी कानुनी रूपमा छिनोपानो गर्न सकिन्छ?
अहिले नेपालको यो चाहिँ के हो भने हामीले संसदीय पद्धतिलाई वेस्ट मिनिस्ट्रियल सिस्टमलाई चाहिँ आत्मसात गऱ्यौँ। त्यो भनेको संसद,
यो त्यो विपरीत हो, यो
त्यो संसदीय चाहिँ संरचनाभन्दा त विपरीत हो नि। संसदीय संरचनामा दल संसदमा बहुमत ल्याएका दलको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ भनेको मतलब प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन हुँदैन, अप्रत्यक्ष रूपबाट।
प्रधानमन्त्री हुन्छ।
र अहिलेको संसदीय पद्धतिमा प्रधानमन्त्री हुनको लागि ऊ व्यक्तिले निर्वाचन जितेर आउने होइन कि त्यो प्रधानमन्त्री हुन चाहने आकाङ्क्षी व्यक्ति चाहिँ सांसदबाट जितिनु पर्यो चुनाव पहिला, कुनै निर्वाचन क्षेत्रबाट सांसदको रूपबाट चुनिनु पर्यो र चुनिसकेपछि उसको दलले जुन दलबाट ऊ निर्वाचित भएर आएको छ उसको दलले संसदमा 139 सिट ल्याउनुपर्छ। 139 सिट ल्याइसकेपछि ऊ त्यति मात्रै पुगेन, उसको दलले उसलाई संसदीय दलको नेता पनि चयन गर्नुपर्छ। त्यसैले संविधानको धारा 76(1) अनुसार संसदमा बहुमत प्राप्त पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाइन्छ भनेको हुनाले सम्माननीय बालेन शाहज्यू पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जितेकै हो। संसदीय दलको नेतामा त्यो दलले बालेन शाहजीलाई निर्वाचित गरेको हो र बालेन शाहजीले चाहिँ बहुमत प्राप्त संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त संसदीय दलको नेता भएको हुनाले राष्ट्रपतिले चाहिँ व्यवस्था गर्नुभयो। यो व्यवस्थासित चाहिँ यो जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको चाहिँ यो प्रेसिडेन्सियल सिस्टम, त्यो अमेरिकन या अन्य देशको सिस्टम हो। यसमा के हुन्छ, दलले एउटा बहुमत बन्ने कुरा छँदैछ, तर प्रत्यक्ष निर्वाचनमा धेरै स्वरूप हुन्छ। प्रधानमन्त्री स्वत या राष्ट्रपति स्वतै निर्वाचित हुने या प्रधानमन्त्री नियुक्त हुने र उसले नै आफ्नो प्रधानमन्त्री आफ्नो मन्त्रीहरू गठन गर्छ। र कुनै प्रधानमन्त्री हुनको लागि उसले संसदीय दल उसको दलले चुनाव हार्न पनि सक्छ, तर ऊ निर्वाचित भएर प्रधानमन्त्री हुन सक्छ। संसदमा भएको संसदीय
कुनै पनि व्यक्ति लोकप्रिय छ भने
भने जस्तो अमेरिकामा भनौँ न, अहिले कुनै बेलामा अहिले चाहिँ के भने डोनाल्ड ट्रम्प प्रत्यक्ष रूपबाट निर्वाचित राष्ट्रपति हुन्, तर त्यहाँ सिनेट पनि छ, हाउस अफ रिप्रेजेन्टेटिभ छ। कुनै समयमा सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभमा उसकै दलको बहुमत नहुन सक्छ, आज छ। उसको दलको बहुमत भयो भने काम गर्न सहिलो हुन्छ। आफ्नो दलको बहुमत भएन भने जुन दलबाट ऊ राष्ट्रपति चिनिएको छ आफ्नो दल भयो भने उसको अधिकार सङ्कुचित हुन्छ। त्यसैले यसमा प्रत्यक्ष निर्वाचन प्रणालीमा जो व्यक्ति पपुलर छ ऊ सिधै प्रधानमन्त्री या राष्ट्रपति प्रत्यक्ष निर्वाचन पद्धतिबाट निर्वाचित हुन सक्छ। निर्वाचित भएपछि अनि त्यो क्याबिनेट गठन गर्ने अधिकार उसकै हुन्छ।
एज अ वरिष्ठ अधिवक्ता तपाईँलाई यो सिस्टम प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन इस्यु आइरहेको छ नि, यो नेपालको कन्टेस्टमा सुहाउँदो हुन्छ अथवा यसका थुप्रै खालका इस्युहरू आउँछन्, विवादहरू आउँछन् या ट्रायलको रूपमा हेर्न सकिन्छ?
हामीले हिजोसम्म यो नितान्त व्यक्तिगत दृष्टिकोणको कुरा हो र मैले उदाहरण दिने गरेको छु, कुनै बेलामा बिरालो चाहिन्छ किन मुसा धेरै छ, मुसा समात्न राम्रो उपाय बिरालो राख्यो भने मुसा चाहिँ मारिन्छ भन्यो भने विवाद के हो भने सक्षम मुसा चाहियो, मुसा कुन रङको छ भन्ने कुरा होइन। रातै मुसा चाहिँ बिरालो चाहिन्छ कि हरियो मिला चाहिन्छ कि निलो बिरालो चाहिन्छ भन्ने प्रश्न के हो भने जुन रङको बिरालो भए पनि समात्न क्षमता हुनुपर्छ। भन्नुको मतलब आज चाहे संसदीय पद्धति अनुसारको प्रधानमन्त्री होस् या चाहे प्रत्यक्ष निर्वाचन प्रणालीको प्रधानमन्त्री होस्, प्रश्न के छ भने देशको हित र भलाइको लागि स्वतन्त्र निष्पक्षबाट कुन कुन पद्धति लियो भने काम गर्न सकिन्छ, राम्रो हुन्छ भन्ने अर्थमा हो। हामीले एउटा संसदीय पद्धति अनुसार पनि हेऱ्यौँ र अहिले चाहिँ 6-6 महिनामा एक एक वर्षमा प्रधानमन्त्री परिवर्तन पनि हुने कुरा देखियो र त्यो हुनमा चाहिँ अलिकति दोष चाहिँ हाम्रो संरचना पनि, संवैधानिक संरचना पनि रहेछ। प्रत्यक्ष र समानुपातिक निर्वाचन पद्धतिले गर्दाखेरि सामान्यतया कुनै एक दलले बहुमत ल्याउन सक्ने रहन्छ। हुन त अहिले त त्यही अनुसार चुनाव त भएको हो, त्यो भए पनि यो त एक्स्ट्रा विशेष परिस्थितिमा आन्दोलनपछि भएको हो। त्यसै हुनाले राष्ट्रपतीय पद्धति ल्याउँदा पनि खराबै होइन। प्रश्न के छ भने त्यो राष्ट्रपति नियुक्त भएपछि उसलाई नियन्त्रण, प्रजातन्त्रमा ब्यालेन्स अफ पावर भन्छ, शक्ति सन्तुलनको सिद्धान्तलाई मान्नुपर्छ, नियन्त्रण र चाहिँ यो चाहिँ स्वतन्त्रता त्यो गर्यो भने चाहिँ राष्ट्रपति पदै आउँदाखेरि पनि गलत हुने पनि होइन। तर यो कसरी जान्छ, त्यसैले एक पक्ष राष्ट्र प्रत्यक्ष निर्वाचन पद्धतिको धारणा राखेर आउने पनि व्यक्ति छन्, अर्को हुँदैन भन्ने पनि व्यक्ति छन्, दोहोरै होला। तर जे गए पनि यदि अहिले प्रत्यक्ष निर्वाचन पद्धतिलाई हामीले आत्मसात गर्ने हो भने पनि संविधान संशोधन त जरुरी छ।
अन्तिममा संविधान संशोधनको मुद्दामै टेक्नु पर्यो, राष्ट्रिय सहमति नै चाहियो।
र अहिलेसम्मको चाहिँ हाम्रो रिक्वायरमेन्ट र परिस्थिति हुँदाखेरि जति शक्तिशाली यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी भए पनि संसदमा जति बहुमत ल्याइ, दुई तिहाईसम्मकै बहुमत ल्याए पनि उसले मात्र चाहेर संविधान संशोधन हुँदैन। संविधान संशोधन भएन भने उसले जुन राजनीतिक र आर्थिक प्रतिवेदन जुन पेस गर्यो त्यो एजेन्डा अनुसार अगाडि बढ्न सक्दैन।
हामी राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन सम्पन्न भइसकेपछि महाधिवेशनमा चाहिँ राजनीतिक, आर्थिक अरू इस्युहरूमा जुन प्रतिवेदन आएको छ ती प्रतिवेदनमा भएका मूल मूल मुद्दाहरूको विषयमा कानुनी जटिलता, कानुनी छिनोफानो कसरी गर्न सकिन्छ भन्ने इस्युमै कुराकानी गरिरहेका छौँ। त्यसै गरी अर्को एउटा पोइन्टको कुरा पनि आइरहेको छ, दलविहीन स्थानीय तह पनि भन्न खोजिएको छ। अहिले त अब सबै राजनीतिक दलहरूकै छ स्थानीय तहमा, होइन, पार्टीगत रूपमा। अब त्यसमा दलविहीन स्थानीय तह कतिको यो कानुनी रूपमा यो कतिको जायज हुनसक्छ? हुन त पहिला स्थानीय तहको निर्वाचन धेरै लामो समय नहुँदाखेरि खास गरी त्यसलाई पनि त दलविहीनै भन्नु पऱ्यो, त्यसरी नै चलाएको, एउटा कर्मचारीले चलाइरहेको थियो स्थानीय तह,
तर त्यो जनप्रतिनिधि होइन नि, यहाँ जनप्रतिनिधि हुने त दलबिन भन्ने कुरा चाहिँ तपाईँले भनेको कुरा राम्रो
जनप्रतिनिधि होइन। त्यहाँनिर अलिकति दलविहीन भनेपछि के हो त?
हो।
अब त्यसलाई अलिकति क्लियर गरिदिनु न, दलविहीन भन्नाले कस्तोलाई भन्ने?
सन्तोषजी, कतिपय शब्दजाल, शब्द संरचना सुन्दा भन्दा मिठो हुन्छ कि, तर त्यो शब्दलाई सही तरिकाले कार्यान्वयन गर्न सम्भव पनि हुँदैन। त्यो नि अहिले दलविहीन स्थानीय चाहिँ निकायलाई हामीले कसरी परिकल्पना गर्छौँ? जब हामी बहुलवादमा विश्वास गर्छौँ, बहुदलीय शासन पद्धति ल्याएका छौँ र बहुलवादमा हामी विश्वास गरेर हामी निर्वाचन, राष्ट्रिय निर्वाचन, प्रदेश सभाको निर्वाचन, राष्ट्रिय निर्वाचन, प्रदेश सभाको निर्वाचन दलमा गरेर आबद्ध गर्छौँ भने अब स्थानीय प्रतिनिधिमा त दलविहीन भनेर कल्पना गर्न सकिँदैन। कल्पना मात्रै गरेर त्यो कार्यान्वयन पनि हुँदैन। र त्यसले वास्तव किन हो अहिले जुन धेरै भागबन्डा गर्ने, लिने दिने कुरा गरेको कारणले दलमा चाहिँ स्थानीयमा धेरै भ्रष्टाचार बढ्यो, धेरै आफन्त र अर्कालाई गर्ने कुरा झै झगडा बढ्यो भन्ने सन्दर्भमा भने होला। त्यो त हाम्रो संस्कार विकास भइ नसकेको हुनाले, सही पद्धति राम्रोसित नबनेको हुनाले त्यो केही कमजोरी देखेको होलान्। तर यदि अब सुशासन भ्रष्टाचारको अन्त गरेर अब सही तरिकाबाट यो देशलाई अगाडि बढाउने हो भने स्थानीय तह पनि त्यही अनुसार सुधार र परिमार्जन भएर बढ्छ। दलबिन भन्ने शब्द चाहिँ मलाई पनि त्यति संविधानको स्पिरिट अनुसार पनि मिल्दैन। राष्ट्रिय राजनीति चाहिँ बहुदलमै गर्ने अनि तल्लो निकायमा चाहिँ दलबिन गर्दा चाहिँ त्यो कार्यान्वयन हुन सक्दैन। त्यसले चाहिँ र यसमा सहमति पनि हुन गाह्रो छ।
हुन त हामीले त्यो यसभन्दा अगाडि तपाईँको लामो समयसम्म स्थानीय तहको निर्वाचन नभएका दिनहरू थिए नि पहिला, झन्डै झन्डै धेरै वर्षसम्म।
त्यसले त
त्यतिखेर चाहिँ स्थानीय तहमा चाहिँ कर्मचारीले नै स्थानीय तह चलाएका थिए नि।
त्यसै हुनाले हामीले हेर्नु 2047 सालदेखि नै 58 सालसम्म जब स्थानीय जनप्रतिनिधि थिए, स्थानीय निकायहरू थियो, गाउँघरमा विकास निर्माणका कार्यहरू निकै बढेका थिए। सहकार्यहरू गर्ने चाहिँ जनताहरूले गाउँघरमा आफ्नो चाहिँ योगदान, श्रम योगदान दिएर विकास निर्माणका काम गर्थे। त्यो कुरा चाहिँ 58 सालदेखि कति जुन 7-8 वर्ष जुन निर्वाचन भएन, धेरै हट्यो। पछि निर्वाचन हुँदाखेरि पनि जुन हिसाबले सशक्त रूपबाट स्थानीय सरकार परिचालन हुन्थ्यो त्यो हुन सकेको थिएन, ठुलो भयो। त्यसैले ती कर्मचारीले चलाएकोलाई चाहिँ यो निर्दलीय भन्नु मिल्दैन। त्यहाँ त दलकै प्रतिनिधि नै छैन, त्यो त निर्वाचन प्रतिनिधि नै हो। निर्वाचन पनि गर्ने प्रतिनिधि पनि चाहिन्छ भन्ने। अनि निर्विरोध निर्दल भनेको के हो मैले बुझ्न सक्ने, कसरी निर्दल हुन्छ? त्यो त्यहाँ भएको मान्छे कि त भोलि चाहिँ राष्ट्रिय सभामा प्रतिनिधि सभामा भोट हाल्दा त कि कङ्ग्रेसलाई कि एमालेलाई राजनीति कहीँ न कहीँ त्यहाँ आबद्ध त हुन्छन् नि, यसो आफ्नो आबद्धता देखाइसकेकै हुन्छन्। त्यो आबद्धता देखेको व्यक्तिलाई यता चाहिँ गर्दा राजनीति आबद्धता देखाऊ, स्थानीयमा गर्दा देखाउँदा राष्ट्रिय आबद्धता नदेखाऊ भन्ने मिल्दैन। बरु के हुनसक्छ भने त्यहाँको निर्वाचनमा दलीय भन्दा निर्दल दलै नभएको सही नेतृत्व दिने स्थानीय विकास गर्न सक्ने एउटा चाहिँ व्यक्तिलाई निर्वाचित गरौँ। त्यो निर्वाचन गर्दा चाहे एमाले हो चाहे कङ्ग्रेस हो राष्ट्रिय स्वतन्त्र राम्रो क्यान्डिडेट पनि सबैले क्रस भोटिङ गरेर पनि जिताउँ भन्नु चाहिँ सकिएला होइन। हामीले उम्मेदवार दिँदा कुनै दलको आबद्ध नभएको उम्मेदवार दिउँ भन्नु खोजे अब भयो भने हो, निर्दलीय नै हुनुपर्छ निर्वाचनै भन्ने सम्भव होला जस्तो मलाई लाग्दैन। त्यो एजेन्डा पास पनि हुन सक्ने जस्तो मलाई देख्दिनँ।
अब अर्को सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशनमा उठेको अर्को एउटा महत्त्वपूर्ण पाटो, हुन त राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर अरू दलहरूले अथवा विज्ञहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको आदर्श सिद्धान्त हुन्छ नि अरू पार्टीको जस्तै क्लियर रूपमा नआएको भनेर पनि आरोप लगाउने गर्ने गरेका थिए। यद्यपि अब यो महाधिवेशनबाट ती आरोपहरू पनि अब खण्डित हुन्छन् होला। त्यसमा के भनेको छ नि, बहुलवादी लोकतन्त्र पार्टीको रूपमा चिनाउने भनिएको छ, आदर्श सिद्धान्त त्यसमै आउने होला होइन। अब यसलाई अलिकति क्लियर गरिदिनु न, राष्ट्रिय स्वतन्त्र पार्टी डेमोक्रेटिक पार्टी हो, यसमा कुनै दुई मत रहेन, अझ कन्जर्भेटिभ पार्टी हो कि? यसलाई आज तपाईँ वरिष्ठ अधिवक्ता भएको नाताले चाहिँ के भन्नुहुन्छ? यो बहुलवादी लोकतन्त्र पार्टीको रूपमा चिनाउने पनि भनिएको छ होइन। अझ यो चाहिँ मोर डेमोक्रेटिक पार्टी हो कि कन्जर्भेटिभ पार्टी हो कि, अथवा यसलाई व्याख्या गर्दाखेरि आफ्नो ढङ्गको व्याख्या होला, पार्टीभित्र छुट्टै बहस होला त्यसको होइन, तर एज अ कानुनी रूपमा चाहिँ तपाईँ के भन्न सक्नुहुन्छ?
यो कानुनी भन्दा कानुनी रूपबाट भन्यो भने त संविधानमा र राजनीतिक दल सम्बन्धी ऐनअनुसार दर्ता भएको कानुन वैधानिक पार्टी भएको हुनाले पार्टीको हैसियत, पार्टीको पहिचानमा त केही प्रश्न उठेन। प्रश्न के हो भने तपाईँले उठेको सैद्धान्तिक धरातल के हो, त्यो पार्टीको राजनीतिक आर्थिक सैद्धान्तिक धरातल के हो? हामी के कुराबाट अभ्यस्त भएका थियौँ भने पञ्चायतकालमा 2017 सालमा जब पञ्चायती व्यवस्था लागू भयो त्यसपछि निर्दलीय व्यवस्था ल्याइयो, पुरानो दल बहुदलमा विश्वास गर्ने परिवार दललाई चाहिँ निषेध गरियो, गैरकानुनी घोषणा गरियो। त्यसपछि चाहिँ नेपालमा एउटा राजनीतिक एउटा आयोजना गर्दाखेरि एउटा समाजवादी दृष्टिकोण राखेर स्वतन्त्र पुँजीवादी पद्धतिलाई स्वीकार गर्ने नेपाली कङ्ग्रेस, सर्वहारा वर्गलाई राखेर आर्थिक रूपबाट चाहिँ तल्लो वर्गले पनि शासन र शोषित गर्नुपर्छ भनेको चाहिँ एउटा चाहिँ कम्युनिस्टहरू, ती दुईको चाहिँ सैद्धान्तिक धरातल व्याख्या थियो। हामी पञ्चायत फालेर के कारण छ भनेर नेपाली कङ्ग्रेसले आफ्नो सैद्धान्तिक धरातल, स्वतन्त्रता, मानव अधिकार, आर्थिक समानता, यी जम्मै कुराहरूलाई चाहिँ समाजवाद जस्ता कुराहरूलाई भन्ने, अनि चाहिँ वर्ग विभिन्नता हुने, मजदुरको र गरिबको किसानले गरिबी हटाउने भन्ने जस्ता साम्यवादी व्यवस्थाको कुरा थिए। ती कुरा गर्दै आएर 47 सालमा यही पार्टीले बहुदलीय व्यवस्था ल्याए, 63 सालमा सङ्घीयता ल्याए। तर यिनीहरूले 35-40 सालसम्म रजगज गरेर भ्रष्टाचार गरेपछि जनताले अब नयाँ सोच, युवा पुस्ताले चाहिँ भ्रष्टाचार अन्तमुक्त समाज, आर्थिक र सुशासन भएको राज्य र आर्थिक विकास र रोजगारी सिर्जना गर्ने राज्य पद्धति हुनुपर्छ, हिजोको पद्धतिले बिगारे भनेर आमूल परिवर्तन गरेको सरकार भएको हुनाले यो राष्ट्रिय स्वतन्त्र पार्टी विद्रोहको एउटा प्रतीक पनि हो। अरूले कोही नहुँदा यसलाई दिउँ भनेर आएको भोट पनि हुनाले यसको सैद्धान्तिक धरातल त्यति बनिसकेको छैन। एउटै धारा छ किन हामी सुशासन ल्याउँछौँ, बहुदलवादमा त विश्वास गर्नै पर्यो, चुनावै लडिसकेपछि अब बहुदलवादी होइन भन्नै पाइएन। बहुदलवादमा विश्वास गर्दै चुनाव लडेर अहिले सरकारमा आएको हुनाले यसको अहिले राजनीतिक एजेन्डा भनेको नै के त भन्दा सुशासन, भ्रष्टाचारको अन्त, आर्थिक विकास र सही तरिकाले देशलाई चाहिँ सही बाटो डोर्याउँ, नयाँ तरिकाले जाउँ भन्ने जुन चाहिँ छ त्यो छ। तर यति भन्दै गर्दा अलिकता जुन चाहेको छ यी पार्टी चाहिँ नयाँ पनि हो, 3 वर्ष 4 वर्ष पुग्नु पाएको छैन। 182 सिट ल्याउनु भनेको पुराना हस्तीलाई ढालेर आउनु भनेको यिनीहरू किन सबै जिल्लामा त एउटा चाहिँ यो कार्यकर्ताहरूबाट बनेको पार्टी त होइन, यो एउटा अनुशासित रूपबाट चाहिँ सिकाइँदै आएका व्यक्ति होइन। जहाँ जहाँ व्यक्ति टिकट पाइन्छ, कोही पार्टी छोडेका आएका छन्, कोही स्वतन्त्र रूपबाट बसेका मान्छेलाई टिकट दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको टिकटको आधारमा मात्रै एकबद्ध भयो हुन्। भावनात्मक र सैद्धान्तिक रूपबाट अझै यिनीहरू जोडिनु पाएको छैन, एक आकार अझै चिन्न पाएको छैन। त्यसैले गर्दा अहिले अधिवेशनमा जुन एउटा एकता छ त्यो एकता देखिएको छैन। केही भाँडबली हुन खोजेको जस्तो छ, भला सम्हालेका छन्, तर यो रोग चाहिँ उहाँ छ है। उनीहरूलाई भावनात्मक, सङ्गठनात्मक र सैद्धान्तिक एकबद्धता र आफन्तको पन, अपनत्व चाहिँ देखिएको छैन। हेर्नुहोस्, अहिलेका मन्त्रीहरू पनि एकाग्र रूपबाट काम गरिरहेका छन्, पार्टी एकातिरबाट छ, प्रधानमन्त्री अर्कोतिरबाट छ। हेर्नुहोस् त, कोही एक आधारपछि विश्वास नगरेको त नभनौँ, विश्वास त होला, तर उनीहरू त्यही सांसदहरू पनि एकाग्र रूपबाट त आफ्नो निर्वाचन क्षेत्रमा जनतासित भिज्न पनि पाएका छैनन्। यी अल्मलिएका छन्, किनभने यो यसरी आएको केही समय लाग्छ। पुरानो पार्टी हो, केही कमजोरी छन्, सुधार छन्, तर जनतालाई अब यो पार्टीले चाहिँ गलत काम गर्ने छुट छैन, न त अहिलेको बालेन सरकारलाई नै छ। किनभने त्यत्रो स्थापित पद्धति पार्टीलाई नै विस्थापित गरेर आइसकेर यिनीहरू पनि असफल भएन भने कहाँ जाने? नेपाली कङ्ग्रेस आउँदा पनि भएन, एमाले पनि आउँदा पनि भएन, माओवादी आउँदा पनि भएन, र यो पनि भएन त यो त हामी एकदम ठुलो दुर्घटनामा जान सक्छौँ। के हामी तानाशाही व्यवस्था खोजेको हो भन्ने प्रश्न आउन सक्छ। त्यसैले आज न त यिनीहरूलाई चाहिँ काम नगर्ने छुट छ, न त हामीले विरोध गरेर बस्ने मात्रै छुट छ। हामीले यो सरकारलाई, यो सरकार यो जुन चाहना छ त्यसलाई परिपूर्ति गर्न चाहिँ हामी सबै मिल्नु पनि पर्ने जरुरी छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। खास गरी यहाँले भने जस्तै यो सरकारबाट पब्लिकको, जनताको ठुलो आश भरोसाहरू छ, सुशासनकै विषयमा भनौँ, डेलिभरीको विषयमा भनौँ, भ्रष्टाचारलाई अन्त्य गर्ने विषयमा भनौँ, होइन, गलत प्रविधिहरू छन् तिनीहरूको अन्त्यको लागि जनताहरूको ठुलो आशा छ, भरोसा छ, सरकारले त्यो दिशामा काम अगाडि बढिरहेको छ भनेर भनिरहेको छ। अब त्यसैमै मूलभूत रूपमा त के हो भने कतिपय काम कारबाहीहरू कानुनी रूपमा जटिलता हुन्छन्, त्यसमा अध्यादेश मार्फत पनि ल्याउनु पर्ने हुन्छ अथवा विधेयकहरू एकदम छिटो छिटो पारित गर्नुपर्ने हुन्छ। यहाँनिर केही भ्याकुमहरू पनि देखिन्छ, जस्तो विधेयकहरू पेन्डिङमा छन्, होइन, अध्यादेश ल्याए पनि त्यो पूर्ण रूपमा काम त्यसले पूर्ण रूपमा काम गरिसकेको अवस्था छैन। यसलाई कसरी टुङ्ग्याउन सकिन्छ, यसलाई छोटकरीमा भनिदिनु न। यदि निष्क्रिय भयो भने के हुन्छ? यसो कानुनी प्रोसेस त छ नि, राष्ट्रिय सभाले नि पारित गर्नुपर्ने होला, प्रतिनिधि सभाले पारित गरिसकेपछि फेरि त्यता फेरि पारित गर्न गाह्रो हुने हो कि त्यसले अप्ठ्यारो पार्ने हो कि, यसको प्रोसेस भनिदिनु न।
म सन्तोषजी, तपाईँले एकदम सान्दर्भिक प्रश्न नै उठाउनुभयो अध्यादेशको सम्बन्धमा। तर अध्यादेशमा यसो छुनुभन्दा अगाडि तपाईँले सरकारलाई जुन जनताको अपेक्षा अनुसार केही काम गर्ने, डेलिभरी दिनुपर्ने दायित्व छ भन्नुभयो हो। अहिलेको सरकारलाई अवसर पनि छ, चुनौती पनि छ।
चुनौती पनि छ।
अवसर के छ भने दुई तिहाई बहुमत भयो, कुनै पनि कानुन पास गर्न सकिन्छ, कुनै पनि एजेन्डा कार्यान्वयन गर्न सकिन्छ, कुनै पनि एजेन्डालाई या कानुनले भएका अवरोधलाई छिनोफानो गर्न सक्ने अधिकार छ, काम गर्न सक्छ। तर चुनौती के छ भने कानुनै बनाएर मात्र सबै डेलिभरी हुने त होइन। डेलिभरी अहिले चाहिँ सुशासनको तर्फबाट कठोर कदम चालेकै छ, सुशासन व्यक्तिलाई अन्तर्गत ल्याउने भन्ने कुरा त्यो पनि गरेको छ। तर त्यही मात्रै गरेर यसले डेलिभरी दिएनौँ, अर्थतन्त्र चलायमान गरेनौँ, रोजगारीको सिर्जना गरेनौँ, महँगाई नियन्त्रण गर्न सकेनौँ, गरिबीलाई अलिकति केही राहत दिन सकेनौँ भने त जनता फेरि विद्रोहमा आउँछन्। त्यसैले के अरे चाहिँ यो चुनौतीहरू चाहिँ अर्थतन्त्र कसरी चलायमान गर्ने, गरिबी डेलिभरी कसरी गर्ने भन्ने चुनौती छँदैछ। मलाई लाग्छ यो अवसर र चुनौतीलाई ब्यालेन्स गरेर अहिलेको बालेन सरकारले केही न केही सशक्त कदम अगाडि बढ्नेछ, मलाई विश्वास छ उनीहरू त्यो कुरामा अगाडि बढ्नेवाला छन्। अब रह्यो जहाँ तक अध्यादेश, तपाईँलाई थाहा छ है, सामान्यतया संसदको काम भनेको कानुन बनाउने हो। कानुन बनाउने भनेको के भने प्रतिनिधि सभा या राष्ट्रिय सभामा विधेयक कानुनको मस्यौदा पेश गर्ने, विधेयकबाट पास गरेर कानुन बनाएर अगाडि बढ्ने हो। तर कहिलेकाहीँ र त्यो विधेयक चाहिँ जहिले पनि संसदबाट पास हुन्छ, तर कहिलेकाहीँ सरकारले केही तुरन्त काम गर्नु पर्यो, विधेयक संसद बसेको छैन या संसद बसेर पनि तुरन्त कानुन पास हुन अवस्था नरहन सक्छ। संसद बसेपछि कानुन पास हुन 2 महिना 4 महिना 6 महिना पनि लाग्न सक्छ। कि अब कुनै तुरन्त केही काम गर्नु पर्यो भने सरकारलाई संविधानले एउटा के छुट दिएछ भने अध्यादेश, संसद नबसेको बेलामा कुनै काम तत्कालै काम गर्नु पर्यो भने आवश्यक देख्यो भने सरकारले विधेयक नल्याइकन अध्यादेश ल्याएर ल्याउँछ।
अध्यादेश मार्फत
त्यो इन्ट्रिम मेजर हो, त्यो अपवाद मात्रै हो, रेगुलर होइन। तर यो हाम्रो संविधानको, नेपालको संविधान 2072 को दफा 114 ले अध्यादेशको जुन व्यवस्था छ, सरकारले अध्यादेशको चाहिँ पेश गरेपछि राष्ट्रपतिमा पेश गरिन्छ र राष्ट्रपतिले जारी गर्ने अस्ति भयो। तर यसको मकसद के हो भने अध्यादेश कानुन सरह लागू हुन्छ, तर त्यसको अवधि 60 दिन मात्रै हुन्छ। 60 दिनभित्र स्वीकार गरे अनि निष्क्रिय गर। तर यदि अध्यादेश आफैमा कानुन भए पनि त्यो ऐन होइन, ऐन सरह 6 महिनाको 60 दिनको अवधि टाइम त्यहाँ हुन्छ, तर त्यो कानुन बन्नै पर्छ। कानुन कसरी बन्छ भन्दा एकचोटि अध्यादेश जारी भएपछि त्यो कानुनको रूपमा बन्नलाई त्यो अध्यादेशलाई कुनै सदनले, चाहे राष्ट्रिय सभा होस् वा प्रतिनिधि सभा होस्, त्यसले चाहिँदैन, एउटा सदनले त्यसलाई स्वीकार गर्नुपर्छ।
दुवै सदन चाहिँदैन
स्वीकार गरेपछि के हुन्छ भन्दाखेरि त्यो अब स्वीकार गरेपछि त्यो अध्यादेश कुनै एक सदनले स्वीकार गरेपछि त्यसलाई चाहिँ प्रतिस्थापन विधेयक को रूपबाट पेश भएपछि अब यो अध्यादेशले विधेयकको स्वरूप लियो, किनभने स्वीकार गरेर संसदमा पेश गरिन्छ प्रतिस्थापन विधेयक, त्यसले अब विधेयकको स्वरूप लिएपछि अब विधेयकपछि अध्यादेश भएन।
को रूपमा
अब पास चाहिँ के गर्नु पर्यो भने संविधानको धारा 111 अनुसार त्यो प्रतिस्थापन विधेयकलाई पास गरेर राष्ट्रिय सभा पठाउने आफ्नो प्रक्रिया छ, पास हुन्छ।
संसदबाट। त्यसो पनि सरकारले ल्याएका केही अध्यादेशहरू यहाँले भन्यो नि प्रतिस्थापन विधेयकको रूपमा आउनुपर्ने, त्यसको सीमा अवधि छ नि, त्यो केही अध्यादेशहरू सकिने लागेको हो, त्यसले गर्दा यदि सकियो भने त फेरि निष्क्रिय हुने होला।
60 दिन हो। त्यसैले 60 दिनभित्र दुईवटा तरिका छ यस निस्क्यो हुन नदिने। एउटा कि त स्वीकार गर्नु पर्यो, स्वीकार गरेर तुरुन्तै स्वीकार गरेर प्रतिस्थापन विधेयक पेश गर्ने, वा सिद्धिन लागेको छैन कुनै 60 दिनभित्र चाहिँ प्रतिस्थापन विधेयक पेश गरेर स्वीकार गर्नु पर्यो। त्यो भएपछि अब यो अध्यादेशले विधेयकको स्वरूप लियो। यदि त्यो मान्यता नदिएर अध्यादेश भनेको 60 दिन मात्रै हो, 60 दिनपछि आफै निष्क्रिय हुन्छ भन्यो भने त यो कहिले पनि ऐनको रूपबाट पास नहुने भयो। किनभने कुनै पनि विधेयकलाई
अहिले त्यस्तो हुने सम्भावना केही देख्नु भएको छ तपाईँले?
त्यो यदि यसलाई त्यस्तो गलत व्याख्या गरेर अध्यादेश चाहिँ 60 दिनभित्रमै पास हुनुपर्छ भन्यो भने, किनभने यो कुनै पनि विधेयक कानुन बन्नलाई राष्ट्रिय सभामा पठाउनुपर्छ, राष्ट्रिय सभाले 2 महिनासम्म पास गर्दैन भने त कहिले कुनै पनि विधेयक पास हुँदैन। भनेपछि यो के भने विधेयकले शासन गर तर पास नहोस् भनेर बनाउनु खोजेको होइन। हामीले कसरी व्याख्या कानुनको या संविधानको व्याख्या के गर्नुपर्छ भने त्यो सहज तरिकाले बनाइएको र त्यसलाई सहज तरिकाले पनि कार्यान्वयन गर्न सकिन्छ। अध्यादेश भनेको इन्ट्रिम कानुन हो, तर त्यसलाई चाहिँ प्रतिस्थापन विधेयकबाट कानुन बनाउन सकिन्छ भनेर नै प्रतिनिधि सभा नियमावलीमा प्रतिस्थापन विधेयकको व्यवस्था गरेको। त्यसैले कुनै अध्यादेशलाई संसदले स्वीकार गरेपछि तुरन्त प्रतिस्थापन विधेयक पेश गर्ने र प्रतिस्थापन विधेयक भनेपछि त्यो अध्यादेशले विधेयकको स्वरूप लिन्छ। विधेयकको स्वरूप लिएपछि संविधानको धारा 111 को प्रक्रियाबाट पास हुन्छ र आज पास हुने अवस्था पनि छ, हुन्छ। तर गर्न के पर्यो भने हुन त अहिले 4वटा विधेयकलाई मात्रै अध्यादेशलाई मात्रै प्रतिस्थापन विधेयकको रूपमा ल्याए। संवैधानिक परिषद ऐन जुन संशोधन भएको त्यसलाई अहिले पनि प्रतिस्थापन विधेयक ल्याएको छैन। मैले विभिन्न ठाउँ बोलेको छु, सरकार ढिलो नगर, तुरन्त त्यसलाई प्रतिस्थापन विधेयकको रूपबाट पेश गरेर, यदि पेश नगरेर निष्क्रिय भयो भने काम त ठिक होला, हिजो जो नियुक्ति गरेको काम ठिक होला, त्यो भयो भने हिजो केपी शर्मा ओली र बालेन शाहले गरेको काममा के फरक भयो? हिजो केपी ओलीले पनि त्यही आफ्नो कुनै संसद ऐन संशोधन गर्नुको लागि अध्यादेश ल्याएको थियो, पास गर्न सकेन, निष्क्रिय भयो गयो। अहिले पनि बालेन शाहले गर्यो भने हामी त हिजोको पद्धतिलाई रूपान्तरण गर्न खोजेको हो नि। हिजो केपीले जे गरेको छ ओपी र शेरबहादुरको सरकारले त्यही सरकार गर्यो भने त उनीहरू योमा के फरक भनेर प्रश्न उठ्न सक्छ। त्यसैले आजको दिनमा त्यो संवैधानिक परिषद लगायत 3टा अन्य विधेयक त्यहाँ अध्यादेशलाई पनि प्रतिस्थापन विधेयक अहिले पनि टाइम छ, 60 दिनभित्र राख्यो भने सबै कुरा टुङ्गो लाग्छ।
हुन्छ, यहाँ आइदिनु भयो, धेरै इस्युहरूमा जानकारी गरिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सन्तोषजी, भविष्यमा पनि तपाईँले यस्ता विषयहरूमा बोलाउनु भयो भने म आफ्नो विश्लेषण गर्नेछु।
हस् हस्।
म बिदा हुन चाहन्छु। धन्यवाद।
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।